उमेरले 72 वर्ष पुग्नुभएकी सैनामैना 7 देवपारकी शिवकला नेउपानेले यसअघि धेरै पटकको चुनावमा भोट हाल्नुभयो। उहाँले राजतन्त्र र गणतन्त्र दुवै शासनकाल बेहोर्नुभयो। हरेक निर्वाचनमा दल र उम्मेद्वारले कुरा फेरि फेरि ल्याए। लहलहीमा पटक पटक मतदान गरेकी नेउपानेले अहिले भने धेरै सोचविचार गरेर मात्र भोट हाल्ने मन बनाउनु भएको छ। विकासका नाममा आशा देखाउनेलाई होइन, व्यवहारमा काम गर्नेलाई भोट दिनुपर्ने उहाँको बुझाइ छ।
अलि राम्रो विकास गर्नुहुन्थ्यो कि भनेर। हामीलाई त दुखी दाखीलाई हेर्ने, सुकुम्बासीलाई हेर्ने, सबै कुरो विकास गर्ने राम्रो मान्छे चाहियो। आउन होइन, सुकुम्बासीलाई बरु उठाउन खोज्न आउन होइन, नयाँलाई दिने हो, पुरानालाई अब छोड्ने हो भने।
सैनामैनाको आमी टोलको एक छेउमा 22 घर छन्। त्यसमध्ये अधिकांश मल्लाह छन्। परम्परागत रूपमा माछा मारेर खाने उनीहरू कृषि पेसामा संलग्न छन्। आमी टोलका गृहिणी महिलाहरू पनि आगामी निर्वाचनमा कसलाई भोट दिने अझै निष्कर्षमा पुगेका छैनन्। चुनावका बेलामा मात्रै भोट माग्न गाउँ पुग्ने, अन्य बेला फर्केर नागरिकको घरमा नपुग्ने धेरै नेताको कार्यशैलीले नागरिक आजित छन्।
चुनाव भन्दै पहिला घरमा ढोक लाग्न जान्छन्, दिदी नमस्ते, म गराइदिन्छु घरद्वार, खेतीबारी हेरिदिन्छु, नाली गरिदिन्छु, पक्की गरिदिन्छु भन्छन्। अब जितेपछि नमस्ते गर्दैखेरमा म चिनेको छैन, को हो, कहाँबाट आएको, कौनो नगरपालिकाबाट हो, कौनो वडाबाट हो, चिन्दै चिने छैन मैले। वडा अध्यक्षले भन्छन्, यस्तै भन्छन्। अब के भन्छन्, अब मलाई यो खेत चाहियो छैयो, औरोको नाममा मैले कहाँबाट लेखिदिउँ भन्छन्। मिलाउन त पर्यो, यता कसरी मिलाउने, कसरी गराउने। अब अन्त कहीँ जान हुन्न हामीलाई, गाउँ छिमेकी सबैजना 23 घर छ। अब भोट पनि होला अनि 135 भोट।
चुनावका बेलामा मात्रै भोट माग्न गाउँ पुग्ने, अन्य बेला फर्केर नागरिकको घरमा नपुग्ने धेरै नेताको कार्यशैलीले नागरिक आजित छन्। चुनावको बेला मल्लाह टोलमा नेताहरूले सुकुम्बासी समस्या हल गर्ने चर्का भाषण गर्छन्, तर अहिलेसम्म लालपूर्जाको टुङ्गो लागेको छैन। आमी टोलका यी मतदाता यसपटक जसले सुकुम्बासी समस्या समाधान गर्ने प्रतिबद्धता गर्छ उसैलाई भोट दिने योजनामा छन्, तर त्यस्ता उम्मेद्वार को भेटिने हुन् टुङ्गो छैन।
समस्या त धेरै भयो मुर्को भयो। मुले उजार्न लाग्छ, पटवारीको जग्गामा बसेको थियो, मुले त एकचोटि काम भएनन्, खेत पनि छुट्टै छ, मुर्के नाममे उनीहरूले गर्दैन, हडप गरेकै खोजेछन्, मुद्दा लगाएर हम।
मिटर चाहियो बिजुलीको, सुकुम्बासीको लाल पूर्जा चाहियो, बाटोमा बीच काट्न पर्छ, त्यही हाम्रो जग्गा छैन, उति बाटो छैन उहाँ, बाटो त बेनै छ, कच्चो बाटो छ।
कच्ची बाटो,
अब तन विकास छैन मेरो गाउँमा, जसले तन विकास गर्छ त्यसले भोट दिन्छु मैले।
निर्वाचनका बेला भावनामा भन्दा पनि तथ्य र कार्य सम्पादनलाई प्राथमिकता दिँदै सोचविचार गरेर मात्र मत हाल्नुपर्छ। यस अर्थमा यी मतदाता केही सचेत भएको देखिन्छ, तर सर्वसाधारणले असल उम्मेद्वार छनौट गर्ने आधार कसरी तयार गर्छन् अलमल छ। बुटवल टुडे समाचारका लागि अम्बिका परियार, सैनामैना।